एउटा सिटामोल खान नपाएको देशमा, जनताले सिटामोल खान नपाएको देशमा अर्बौं अर्बौं रकम चाहिँ उद्योगीलाई मिना गर्न खोजिन्छ, छुट गर्न खोजिन्छ। जब जब केपी शर्मा ओलीको सरकार आउँछ अथवा उहाँको नेतृत्वमा सरकार आउँछ तब तब कुलमानलाई हटाउन खोजिन्छ। योभन्दा अगाडि पनि कुलमानलाई हटाएर हितेन्द्र देव शाक्यलाई ल्याइएको थियो। पछाडि चाहिँ नि फेरि हितेन्द्र देव शाक्यलाई हटाएर कुलमान ल्याइएको हो। अहिले त्यो मुद्दा पनि फैसला, अन्तिम फैसला हुन बाँकी नै छ। हितेन्द्र देव शाक्यले अदालतमा हालेको मुद्दा पनि।
इमान्दारी पुलिस अफिसरै भनेर मान्छेले चिनेको थिए होइन र, इमान्दारी नै भनेर मान्छेले चाहिँ तपाईँको चाहिँ सम्मानै गरेको थियो। तर यसको भित्र कर्तृत्व त बडो तपाईँको चाहिँ खतम रहेछ नि त होइन र। अहिले आएर प्रश्न भयो नि त, उद्योगपतिहरूसँग चाहिँ साँठगाँठ गर्ने अनि बिजुली चोर्ने बेच्ने, उनीहरू कमिसन खाने होइन। अनि यता चाहिँ आम तपाईँको नागरिकको चाहिँ घरमा बत्ती बाल्नुपर्ने ती विद्युतहरू चाहिँ तपाईँको यहाँको दलालहरूसँग, यहाँको चाहिँ भ्रष्टाचारीहरूसँग, यहाँको चाहिँ भ्रष्ट उद्योगीहरूसँग तपाईँको चाहिँ मिलेर त्यतातिर चाहिँ बिजुली बेचेर तपाईँको त्यहाँ कमिसन खाने, कहाँबाट तपाईँको देशमा कारखानाहरू, धागो कारखानाहरू, कपडा कारखानाहरू, जुट मिलहरू है, यसमा तपाईँको भ्रष्टाचार कति छ कति छ, त्यसको तपाईँको विरुद्धमा नबोल्ने। हिजो जसले तपाईँको नेपालको उद्योग धन्दाहरू काहीँ प्लट बनाए बन्द गराए ती मान्छेलाई जिउँदैछ नि त। अहिले यो शासन सत्ताको वरिपरि घुमिया छ, त्यसको विरुद्धमा चाहिँ नलड्ने, चुइँका नबोल्ने।
आर्यनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
लोड सेडिङको अन्त्य गर्ने कुलमान घिसिङ विरुद्ध अख्तियारमा मुद्दा हालेछन् पूर्व डिआइजी रमेश खरेलले। खास के हो, के लाग्छ तपाईँको विचारमा सर?
अब त्यो चर्चा कमाउनको निम्ति गरेको काम हो पहिलो नम्बरमा यो। अब दोस्रो नम्बरमा चाहिँ नेपाली जनताको निम्ति काम गर्ने जति पनि अब राम्रो व्यक्तिहरू छ, अब यहाँ यो समाजमा हिजोदेखि नै उनलाई अब जाति आरोप लाउने अनि तपाईँको चाहिँ समुदाय चाहिँ भड्कायो भने आरोप लाउने, यो बेकारमा तपाईँको चाहिँ होइन, अनि भ्रष्टाचार गऱ्यो भने यो बेकारमा चाहिँ यस्तो कुरामा चाहिँ अल्झाएर जसरी तपाईँको देश र जनताको निम्ति काम गर्ने इमान्दारीपूर्वक व्यक्तिहरू, इमान्दारी व्यक्तिहरूले चाहिँ यो किसिमको चाहिँ कार्य गरिसकेपछि गरेको जो गरे त्यस पछाडिको परिणाम आज देश यो हालतमा पुग्यो क्या होइन। अब त्यस्तो हो भने त यति रमेश खरेल होइन, रमेश खरेलसँग त्यस्तो दम छ भने, हिम्मत छ भने तपाईँको नेपालमा नीतिगत भ्रष्टाचार त कति भएको छ नि होइन।
हो,
गिरिबन्धु टी स्टेट तपाईँको चाहिँ अब यहाँ चाहिँ अझै पनि तपाईँको मुद्दाहरू पूर्ण रूपमा सल्भ भइसकेको छैन। तपाईँको चाहिँ यो बलुवाटार जो तपाईँको चाहिँ होइन ललिता निवासको चाहिँ त्यहाँको चाहिँ जग्गा प्रकरण त्यहाँ अझै त्यो पनि सिद्धिया छैन।
ललिता निवास जग्गा प्रकरण
हेर्नुहोस्, यस्ता के यस्तो अनगिन्ती छ नि भ्रष्टाचार त कति छ कति छ नेपालमा। त्यसको विरुद्धमा लड्नुपर्ने मान्छे होइन, त्यसको विरुद्धमा आँटो दम स्वच्छ मान्छे त्यसको चाहिँ विरुद्धमा लड्नु पऱ्यो नि त। जसले इमान्दारीपूर्वक काम गरेको छ त्यसको एगेन्स्टमा लड्नु भनेको तिनले चर्चा कमाउनलाई हेर्नुहोस्, त्यो चर्चा
होइन, त्यहाँनिर दाबी गरिएको छ आवश्यकताभन्दा बढी ट्रान्सफर्मर खरिद गरियो अनि तपाईँको त्यहाँ आफ्नै दाजुभाइलाई संलग्नता गराइयो अथवा त्यहाँ पसल खोलियो, यहाँ नाना थरी आरोपहरू लगाइएको छ के?
अब त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो त अघि नै कस्तो भन्दाखेरि आफूले गर्न सके पछाडिको चाहिँ तपाईँको चाहिँ यो मान्छे जलेको हेर्नुहोस् होइन, यो मान्छे जलेको हो, त्यही पनि चाहिँ एउटा मतवालीको छोरो होइन, मासिने जातको चाहिँ छोरो, एउटा चाहिँ तामाङको छोरो, तिनले अब तपाईँको त्यो गर्दाखेरि यो आत्तिएका हुन्, अरू केही पनि होइन। अब त्यो तपाईँको त आवश्यकता अनुसार त खरिद गर्नै पऱ्यो नि होइन। अब आवश्यकता अनुसार खरिद गर्दाखेरि अब कति तल माथि कहिलेकाहीँ भइहाल्छ, त्यो ठुलो कुरो होइन, तर काम हेर्नु पऱ्यो नि त, के गरेको छ कति गरेको छ भन्ने कुरो क्या है। त्यत्रो तपाईँको चाहिँ 18 घन्टासम्म नेपालमा लोड सेडिङ थिए। हामी यो काठमाडौँको खाल्टामा परे हौँ। हामी पढ्दाखेरि तपाईँको चाहिँ कति बेला बिजुली आउँछ र पर्ने भन्ने तपाईँको चाहिँ त्यसरी पर्खेर बस्नु पर्थ्यो होइन। प्रत्येक दिन मैनबत्ती बाल्नु पर्थ्यो, मैनबत्ती किन्नु पर्थ्यो। त्यो मार्फत अब मलाई लाग्छ के भन्दाखेरि यिनले तपाईँको चाहिँ इन्भर्टर, सोलर, यो चाहिँ विभिन्न तपाईँको चाहिँ लोड सेडिङ गराएर जो तपाईँको लोड सेडिङ भए बापत बिक्री वितरण हुने जति पनि तपाईँको इन्धनहरू छ नि, अब त्योहरूसँग यिनले साँठगाँठ गर्यो कि भन्ने मलाई शङ्का छ हेर्नुहोस् है।
हजुर।
अब विदेशी तपाईँको चाहिँ यहाँ चाहिँ बिजुली के भन्छ इन्भर्टरहरू यहाँ बिक्री भएको छैन, विभिन्न बिक्री भएको छैन त, सोलर बिक्री भएको छैन है, मैनबत्तीहरू बिक्री भएको छैन, मदितेल बिक्री भएको छैन, यी विविध तपाईँको चाहिँ बिक्री नभइसके पछाडि अब अहिले जो रमेश खरेल छ बरु त्यो बारेले कमिसन खाएर चाहिँ त्यो गरेको हुनसक्छ हेर्नुहोस्। नत्र भए तपाईँको चाहिँ त्यत्रो 18 घन्टा लोड सेडिङ 34 अर्ब चाहिँ तपाईँको चाहिँ घाटामा भएको विद्युत प्राधिकरणलाई 47 अर्ब तपाईँको त्यत्रो फाइदामा लाँदाखेरि यो त फाइदाको कुरा त राम्रो कुरा, सम्मान गर्नुपर्ने कुरा हो। त्यो भित्र तपाईँको चाहिँ काम गर्दाखेरि कति कुराहरू तलमाथि भएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ है। तर खेदै खन्नुपर्ने हिजो अहिले तपाईँ अख्तियारमा मात्रै होइन, यिनले त हिजो उनको खोइ के टिभीमा पनि तपाईँको चाहिँ व्यापक आलोचना गराएका थिए होइन र।
हो,
त्यत्रा त्यत्रा तपाईँको नेपालको चाहिँ अरबौँ अरबौँ तपाईँको हैरबडी काण्ड हेर्नुहोस् होइन, कति अरबौँ अरबौँ भ्रष्टाचार नि यहाँनिर त हेर्नुहोस् न। नेपालको उद्योगहरू तपाईँको चाहिँ हिजो चाहिँ यो चाहिँ छाला जुत्ता कारखानाहरू, धागो कारखानाहरू, कपडा कारखानाहरू, जुट मिलहरू है, यसमा तपाईँको भ्रष्टाचार कति छ कति छ, त्यसको तपाईँको विरुद्धमा नबोल्ने। हिजो जसले तपाईँको नेपालको उद्योग धन्दाहरू काहीँ प्लट बनाए बन्द गराए ती मान्छेलाई जिउँदैछ नि त। अहिले यो शासन सत्ताको वरिपरि घुमिया छ, त्यसको विरुद्धमा चाहिँ नलड्ने, चुइँका नबोल्ने होइन। अनि तपाईँको एउटा इमान्दारी व्यक्तिको चाहिँ पछि लागेर यिनले तपाईँको के भन्दाखेरि
होइन, कतिपयले के पनि भन्छन् भन्दाखेरि हिजोको दिनमा विद्युत उत्पादन कम थियो, भारतबाट आयात कम गरियो, त्यही भएर लोड सेडिङ हुन्थ्यो। तर कुलमान आइसके पछाडि विद्युत उत्पादन बढ्दै गयो र भारतबाट पनि बढी मात्रामा विद्युत आयात गरियो, त्यो कारण लोड सेडिङ अन्त्य भएको हो, कुलमानले लोड सेडिङ अन्त्य गरेको होइन भनेर भन्छन्। के कुलमानले लोड सेडिङ अन्त्य गरेको होइन त तपाईँ पत्याउनुहुन्छ?
अब त्यसमा चाहिँ यस्तो छ हेर्नुहोस् है, त्यत्रो हिजो अर्को पालोमा किन नलिएको त्यसो भए कुलमानकै पालोमा ल्याउनु पर्ने किन होइन, किन ल्याइएन हिजो होइन, अरूको पालोमा किन ल्याइएन, किन उत्पादन बढाइएन, के को लागि बढाइएन?
किन ल्याइएन भारतबाट बिजुली हिजो अरूको पालामा? किन उत्पादन बढाइएन? कसले रोकेको थियो?
र तपाईँको अहिले त्यत्रा तपाईँको चाहिँ उद्योगपतिले हिजो यस्तो थियो कुरा त्यो होइन, हिजो त कुरा चाहिँ बरु के चाहिँ थियो होइन नि, यो विद्युत प्राधिकरणको हिजोको चाहिँ जो तपाईँको चाहिँ सिओहरू थिए, जो प्राधिकरणको प्रमुखहरू थिए, तिनीहरूले के चाहिँ गरेको रहेछ भन्ने अहिले चाहिँ देखिन्छ भने तपाईँको हिजो उद्योगपतिहरूसँग चाहिँ साँठगाँठ गर्ने अनि बिजुली चोर्ने बेच्ने, उनीहरू कमिसन खाने होइन। अनि यता चाहिँ आम तपाईँको नागरिकको चाहिँ घरमा बत्ती बाल्नु पर्ने ती विद्युतहरू चाहिँ तपाईँको यहाँको दलालहरूसँग, यहाँको चाहिँ भ्रष्टाचारीहरूसँग, यहाँको चाहिँ भ्रष्ट उद्योगीहरूसँग तपाईँको चाहिँ मिलेर त्यतातिर चाहिँ बिजुली बेचेर तपाईँको त्यहाँ कमिसन खाने, कहाँबाट तपाईँको देशमा उज्यालो हुन्छ त है। त्यो भएको कारणले गर्दाखेरि हिजो तपाईँको चाहिँ ठिक छ पछिल्लो समय हो अलिकति विद्युतमा तपाईँको चाहिँ हाइड्रोहरू तपाईँको चाहिँ बढाएको छ, त्यो कुरालाई हामीले नेगेटिभ लिनुहुन्न, त्यो सत्य कुरा हो। तर जति तपाईँको चाहिँ हिजो तपाईँको बिजुलीहरू अधिकांश सबै चोरेर चाहिँ बेचेको अवस्था थिए, अब अहिले त्यही भएर अहिले तपाईँको चाहिँ त्यो चाहिँ विद्युत प्राधिकरणले विद्युतको चाहिँ जो तपाईँको चाहिँ बिजुलीको महसुलहरू उठाउने कुरा गर्दाखेरि छोडिदे, नगराऊ भनेर तपाईँको चाहिँ त्यो किसिमको चाहिँ कुलमान घिसिङमाथि दबाब र प्रेसरहरू आएको अवस्था छ। त्यही कारणले गर्दाखेरि हिजो अस्ति झन्झनै तपाईँको चाहिँ उसको कुर्सी नै तपाईँको चाहिँ तलमाथि भएको अवस्था छ होइन। अब कति साथीहरू आन्दोलन पनि गराउनु भएको थियो, सडकमा विभिन्न सामाजिक सञ्जालमा विरोधहरू प्रदर्शन गराउनु भएको थियो। त्यो भएको कारणले गर्दाखेरि यो सबै तपाईँको षड्यन्त्र हो, यहाँको इमान्दारी मान्छेहरूलाई सिद्धाउने षड्यन्त्र हो हेर्नुहोस्, अरू के पनि होइन। र तपाईँको जो रमेश खरेल छ, अब यिनी तपाईँको चाहिँ असफल हुँदै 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 आएपछि र कहाँबाट तपाईँको चर्चा कमाउँ भनेर तपाईँको चाहिँ यहाँनिर आएर चाहिँ यो बेकारको फोकटे लफरामा परेको। अझ म विनम्र के आग्रह गर्न चाहन्छु भने रमेश खरेल पनि हिजो कुनै समय त इमान्दारी पुलिस अफिसरै भनेर मान्छेले चिनेका थिए होइन र, इमान्दारी नै भनेर मान्छेले चाहिँ तपाईँको चाहिँ सम्मानै गरेको थियो, तर यसको भित्र कर्तृत्व त बडो तपाईँको चाहिँ खतम रहेछ नि त होइन र। अहिले आएर प्रश्न भयो नि त। त्यो भएको कारणले गर्दाखेरि
होइन, त्यो त उहाँ आफैले सार्वजनिक गर्नुभएको छ नि, श्रीमती मार्फत यहाँबाट यति ल्याएँ यसो भयो भन्ने कुरो त उहाँले गर्नुभएको छ।
20 लाख रुपियाँ हो, 20 लाख। अब त्यो पुरा भिडियो कहाँ छ के छ, मान्छेले क्लिप काटेर हालेको छ, त्यो भिडियो फुलभित्र के छ, तर उनी आफूले स्वीकारेको अवस्था छ। 20 लाख रुपियाँ चाहिँ मैले कमिसन बापत लिएँ भनेको छन् है। अब त्यत्रो भन्दा पनि तपाईँ उसलाई छुट हुनुपर्ने बडो अचम्मको छ यो तपाईँ काम पनि होइन। ठिक छ, त्यसमा त अब सूचना दिने लिने, त्यसमा कमिसन पाउने नेपाल सरकारको सुविधाहरू छन् छ होला, त्यो पनि फरक विषय हो। तर त्यसरी सार्वजनिक रूपमा बोल्नु चाहिँ मिल्दैन नि त, त्यो कुरा मिल्दैन क्या।
होइन, कतै रमेश खरेल डिप्रेसनको शिकार हुँदै गएको त होइन भन्ने पनि देखाउँछ। हिजो प्रहरीबाट पनि राजीनामा दिएर आउनुभयो, तपाईँको त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो, राष्ट्रिय स्वतन्त्र आफैले पार्टी खोले, पहिला त आफैले पार्टी खोले, फेलर हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो, त्यहाँ पनि हार्नुभयो, होइन? फेरि टेलिभिजनतिर कता के के कार्यक्रम चलाउनु जानुभयो होइन, त्यहाँ पनि खासै त्यो चर्चा सुनिँदैन। अब असफलताकै असफलताको यो श्रृङ्खला आइरहँदाखेरि उहाँ कतै डिप्रेसनको शिकार हुँदै गइरहेको त होइन भन्ने पनि भन्छन् कि जनताहरूले।
अब त्यो चाहिँ मानसिक हस्पिटलले प्रमाणित गर्ने कुरा हो होइन, उहाँले जचाउनु भयो भने त्यो कुरा प्रमाणित हुन्छ। तर तपाईँले भने जस्तै पहिला खोइ के को चुनाव आमा के काकी के चाहिँ चुनाव लड्ने तयारी पनि गरिन्थ्यो, फेरि पछि रासपामा गयो भन्ने सुन्यो, रासपाबाट छोडे, रासपामा छोडिसके पछाडि फेरि कता के फोके के टेलिभिजन चलाउँछ भन्थे, त्यो टेलिभिजन नचलिसके पछाडि पछिल्लो समय कुलमानको विषयमा बोलिसकेपछि अलिकति उनको त्यो टेलिभिजन विवादमा आएको थियो, हिजो आज देखिन्न, फेरि चलाएको छ कि छैन हिजो आज देखिन्न है। यी सबै कुरो गरेर चाहिँ तपाईँको हेर्दाखेरि अब डिप्रेसन भएको हो कि होइन भन्ने कुरो चाहिँ हामीले भनेको कुरा त्यो चाहिँ मानसिक हस्पिटलले भन्ला, तर तिनको हावभाव तिनको परिस्थिति हेर्दाखेरि चाहिँ यसलाई तपाईँको चाहिँ शङ्का गर्नुपर्ने ठाउँहरू छ। हेर्नुहोस्,
होइन, कतिपयले चाहिँ परिचालित हुन् रमेश खरेल पनि भन्छन् के अब कुनै पार्टीले कुनै दलले अथवा कसैले उचालेर कुलमान विरुद्ध लगाइएको हो, कुलमान विरुद्ध चाहिँ उजुरी हाल्न लगाइयो भनेर पनि भन्छन् के होला त कोही कसैले परिचालित गरेको हुनसक्छ तपाईँको विचारमा?
अब यो मान्छेको हावभाव हेर्दा चाहिँ परेको हुने खालको देखिन्छ होइन, परेको हुने खालको देखिन्छ, कहिले के भनेको छ, कहिले त्यो बसे सरेको छ, यता सरेको छ, उता सरेको छ है।
हो।
अब कहीँ पनि पार नलागेपछि यस्ता मान्छेहरू परेको हुन्छन् क्या स्वाभाविक रूपमा। अब त्यसमा चाहिँ हामीले नदेखिसकेपछि यही चाहिँ भन्नु सकिएन। तर अहिलेको विवादित जति पनि राजनीतिक दलहरू मार्फत चाहिँ विवादमा ल्याउनु खोजेका कुलमान घिसिङ जनताको जनप्रिय होइन, जनप्रिय तपाईँको चाहिँ एउटा चाहिँ व्यक्ति कुलमान घिसिङलाई अब चाहिँ विभिन्न राजनीतिक दलहरूले पनि विवादमा ल्याउनु खोजेका, प्लस अब यहाँको चाहिँ दलाली होइन भ्रष्ट तपाईँको चाहिँ उद्योग उद्यमीहरूले पनि तपाईँको चाहिँ महसुल विद्युतको महसुल तिर्नुपर्ने महसुल नतिरिसके पछाडि त्यो पनि अब अलिअलि होइन नि त अरबौँ रुपियाँ छ हेर्नुहोस्, त्यो अरबौँ अरबौँ विद्युतको महसुल तिर्नुपर्ने अवस्था भइसके पछाडि त्यहाँबाट कसरी यसलाई हटाउन सकिन्छ? अहिले कसरी हुन्छ कुलमान घिसिङलाई हटाइयो भने विद्युतको महसुल तिर्नु सकिँदैन, त्यो पनि करोडमा होइन कि अब अरबौँ अरबौँ छ।
होइन,
त्यो भएर ती सबैले तपाईँको चाहिँ आर्थिक पेलेर पनि होइन अब तपाईँको चाहिँ त्यहाँबाट चाहिँ यसो भेटीसेटी दिएर पनि परिचालन गरेको हुन चाहिँ सक्छ। हेर्नुहोस्,
होइन, जब जब केपी शर्मा ओलीको सरकार आउँछ अथवा उहाँको नेतृत्वमा सरकार आउँछ तब तब कुलमानलाई हटाउन खोजिन्छ। योभन्दा अगाडि पनि कुलमानलाई हटाएर हितेन्द्र देव शाक्यलाई ल्याइएको थियो, पछाडि चाहिँ नि फेरि हितेन्द्र देव शाक्यलाई हटाएर कुलमान ल्याइएको हो। अहिले त्यो मुद्दा पनि फैसला अन्तिम फैसला हुन बाँकी नै छ, हितेन्द्र देव शाक्यले अदालतमा हालेको मुद्दा पनि होइन। त्योभन्दा अगाडि मुकेश काफ्लेहरू हुनुहुन्थ्यो, उहाँले त दाबी गर्नुभएको थियो यदि नेपालमा लोड सेडिङ हट्यो भने होइन के के गर्छु भनेर के के दाबी गर्नुभएको थियो होइन। यद्यपि त्यो लोड सेडिङ हटेको हटेकै भयो, 18-20 घन्टासम्म अन्धकारमा बसाइरहेको थियो देशमा जनतालाई होइन। अब किन त्यसो हुन्छ? जब जब केपी शर्मा ओलीको सरकार आउँछ तब तब कुलमान घिसिङलाई हटाउन खोजिन्छ, के कारण हुनसक्छ?
अब यो चाहिँ के भन्दाखेरि केपी ओली जनता खुसी भएको हेर्न सक्दैन, उनी गफ मात्रै लगाउन चाहन्छ, उनी उखान र टुक्का मात्रै हान्न चाहन्छ, देशमा विकास भएको हेर्नु सक्दैन, जनता खुसी हेर्नु सक्दैन, जनता चाहिँ खुसी भएको हेर्नु सक्दैन। त्यो भएको कारणले गर्दाखेरि जसले नेपाली जनताको पक्ष र समाज सुधार र तपाईँको चाहिँ नेपाली नागरिकले तपाईँको चाहिँ सुन्दर नेपाल निर्माणको निम्ति टेवा पुर्याउने, चाहे त्यो राजनीतिक कर्मी होस्, चाहे त्यो तपाईँ कुनै कर्मचारी होस्, चाहे त्यो कुनै सञ्चार माध्यमको चाहिँ स्पष्ट वक्ता पत्रकार होस् होइन, कुनै तपाईँको इमान्दारी व्यापारी होस्, त्यो व्यक्तिले केपी ओलीले जहाँ पनि सिधाउनु खोज्छ नि होइन। उनको उखान टुक्का हेर्नुहोस् न, म घर घरमा ग्यासको पाइप ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, अब के के भनेको थिएँ, के के भनेको थिएँ होइन र। यी सबै कुराहरू हेर्दाखेरि तपाईँको चाहिँ यिनको चाहिँ उखान टुक्कामा यिन तपाईँको चाहिँ लिप्त हुने, गफ छाट्ने, बस्ने यिनको कामै त्यति हो। त्यो भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा एउटा चाहिँ
होइन, नेकपा एमालेलाई किन घोचेको कुलमान घिसिङ होइन, किन घाँडो भएको भन्ने प्रश्न छ के होइन। कुलमानले लोड सेडिङ अन्त्य गरेको सबैलाई जगजाहेर छ होइन, उनको नेतृत्वमा, उनको कुशलतामा, उनको कार्यदक्षतामा होइन, उनले गरेको नेतृत्वले चाहिँ तपाईँको लोड सेडिङ अन्त्य गरेकै हो होइन। होइन भने तपाईँको 18-20 घन्टासम्म अन्धकार हुन्थ्यो होइन, रिमोट एरिया गाउँमा कहीँ बिजुली पुगेकै थिएन होइन। सहरी एरियामै 18-20 घन्टा लोड सेडिङ हुन्थ्यो भने गाउँमाको त के कुरा गर्नु होइन, 22 घन्टासम्म लोड सेडिङ हुन्थ्यो गाउँमा, रिमोट एरियामा। त्यस्तो अवस्थाबाट अहिले देशभरिको 99% भागमा बिजुली पुगेको छ, लोड सेडिङ अन्त्य भएको छ। अब किन घोचेको चाहिँ के कुलमानले किन काँडा के छ कुलमानसँग त्यस्तो?
काँडा केही पनि होइन, अघि नै मैले भनिहालेँ विकास विरोधी तत्त्वहरूलाई अब त्यो नपच्या हो क्या, त्यो विकास नपच्या अरू केही पनि होइन। हेर्नुहोस्, अब एमाले भन्दा पनि एमाले भित्रको भ्रष्ट नेताहरू भन्नुपर्छ। पार्टी त सबै पार्टीभित्र सबै मान्छे दोष दिनुहुन्न। अब एमालेको पनि अधिकांश कार्यकर्ताले कुलमान घिसिङलाई मन पराउँछ नि होइन, तर त्यहाँभित्रको भ्रष्ट नेतृत्वको कारणले गर्दाखेरि आज कुलमान घिसिङले मन नपराउने भने चाहिँ त्यहाँको भ्रष्टहरू नै हेर्नुहोस्, भ्रष्ट नेतृत्व भ्रष्ट व्यक्तिहरू नै हो। र तपाईँको अघि मैले भने तपाईँको देशमा विकास, समृद्धि, शान्ति, सुशासन नचाहने व्यक्तिहरूले कुलमान घिसिङ जस्ता मान्छेहरूलाई लात हान्नुपर्छ, यिनलाई पेल्नुपर्छ, यिनलाई ठेल्नुपर्छ, यिनलाई निकाल्नुपर्छ भन्ने पक्षमा तिनीहरू लागि परेको अवस्था छ हेर्नुहोस्। त्यही भएर अब कुलमान घिसिङ जसोतसो टिकिया छन्, अब नेपाली जनताले आन्दोलन गरेका छ, उनको पक्षमा समर्थन जनाएको छ, त्यो कारणले गर्दाखेरि पनि कुलमान घिसिङ टिक्नु भएको छ। तर तपाईँको यसमा चाहिँ अब के स्पेसली हेर्दाखेरि केपी ओलीको चाहिँ सरकार अथवा नेकपा एमालेको सरकार चाहिँ यसको विरुद्धमा सशक्त लागेको देखिन्छ। तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँको दलाल भ्रष्टहरू लागि परेका छन् क्या, सबै लागि परेका छन् हेर्नुहोस्।
सबै लागेका छन्।
पहिलो नम्बर
होइन, अब उद्योगबाट, कल कारखानाबाट, डेडिकेटेड फिडरबाट दिएको लाइनको अथवा त्यसको महसुल चाहिँ तिर्दिन भन्ने उद्योगीहरू, कुलमान नउठाइ नछोड्ने भन्ने उनको जिकिर, होइन, सरकारको ढुलमुले नीति, होइन
अब यसमा त्यही भएर त विद्युत प्राधिकरण घाटामा नभए केमा जान्छ त होइन त?
हो,
पहिलो नम्बर के बुझ्नु पर्यो भन्दा यस्तो हुन्छ क्या, विद्युत पनि सरकारले उत्पादन गरेको सबै छैन नि त यहाँ त, विद्युत प्राधिकरणले मात्रै होइन, यहाँ त प्राइभेट होइन, प्राइभेट सेक्टरको धेरै हाइड्रो पावरहरू छ नि, ती हाइड्रो पावरहरूले त तपाईँको चाहिँ विद्युत प्राधिकरणलाई फेरि दिँदैन, तिनको पनि लगानी हुन्छ, तिनले पनि उद्योग हो, तिनको पनि एउटा उद्योग व्यवसाय हो नि, अनि तिनले पनि विद्युत प्राधिकरणलाई चाहिँ तपाईँको चाहिँ विद्युत बेच्ने हो, अनि तपाईँ त्यता चाहिँ उता चाहिँ पैसा तिर्नुपर्ने होइन, अनि यता उद्योगपति दलालहरूले तपाईँको चाहिँ भ्रष्ट उद्योगपतिहरूले चाहिँ तपाईँको चाहिँ फ्रीमा बाल्नु दिनुपर्ने त्यस्तो पनि हुन्छ।
प्राइभेट क्षेत्रको छ, हो, फ्रीमा दिँदैन, हो।
अनि गरिब न्यु
होइन, कतिपय उद्योगमा चाहिँ त्यसरी नै जुन अहिले उद्योगहरूले तिर्नु नमानिरहेको छ, जे जुन जुन कम्पनीहरू उद्योगहरू त्यस्तै अरू अन्य कम्पनीले धेरै करोड चाहिँ तिरेको रहेछ, होइन, कैयौँ करोडौँ रकम महसुल तिरेको रहेछ। अब यदि यता त्यो अहिले भएका 5-6वटा कम्पनीलाई उद्योगलाई मिना गर्ने हो भने, छुट दिने हो भने पहिला उठाइएको रकम पनि फिर्ता दिनुपर्ने अवस्था रहेछ नि त।
फिर्ता दिनु पर्यो होइन। र एउटा भ्रष्टहरूको उद्योग बचाउनलाई नि यहाँ इमान्दारीहरूको चाहिँ उद्योग मास्नुहुन्न क्या, त्यो धाराशाही हुन्छ नि। अब विद्युत प्राधिकरणले त्यो चाहिँ हाइड्रो पावरहरू चाहिँ तपाईँको पेमेन्ट नगर्ने बित्तिकै सिद्धिगयो नि होइन र। त्यो भएको कारणले गर्दाखेरि यो भ्रष्टहरू क्या, त्यहाँ उद्योगपतिहरू पनि कस्तो छ भन्दाखेरि भ्रष्ट कम्तीमा विद्युत हिजो त चोरेर चलाएको थियो हेर्नुहोस्, त्यो चाहिँ त्यो मिटर बक्स नराखिकन तपाईँको चाहिँ अधिकांश उद्योगपतिहरूले चाहिँ तपाईँको चाहिँ उद्योगमा तपाईँको लाइन चोरेको थियो, बिजुली चोरेको थियो। कुलमान घिसिङ आएपछि यसको सफाइ पनि गर्नुभयो र तपाईँको चाहिँ तिर्नुपर्ने जो बक्यौता रकम छ, अब त्यो नतिरिकन कसरी तपाईँको हुन्छ भने त्यो त्यस्तो कुरा पनि तपाईँको चाहिँ पच्चे कुरा हो त। र तपाईँको चाहिँ अहिलेको सत्ता पक्ष पनि त्यसको जगेर्ना गर्न चाहिँ लागि परेको छ। र हिजो कुलमान घिसिङभन्दा अगाडिको चाहिँ विद्युत प्राधिकरणको प्रमुखहरूले त उद्योगपतिहरूसँग कमिसन खाँदैछ हेर्नुहोस्। अनि त्यो तपाईँको हिजो अर्को कुरो पार्टीको चाहिँ तपाईँको चाहिँ के थियो भन्दाखेरि पार्टीको कार्यकर्ता हिजो विद्युत प्राधिकरणको प्रमुखहरू थिए क्या, त्यो कारणले गर्दाखेरि पनि यहाँनिर तपाईँको लोड सेडिङको अन्त्य चाहिँ भएन। तर जब एकजना इमान्दारी सच्चा व्यक्तित्व आउनुभयो चाहिँ कुलमान घिसिङ, उहाँले लोड सेडिङ हटाउनु भयो। अहिले तपाईँको उहाँलाई तपाईँको फाल्नको निम्ति हर तरिकाको जुक्तिहरू लाइँदैछ, तर तपाईँको चाहिँ सरकार सधैँ उसको हुँदैन होइन, केपी ओली मात्रै रहँदैन। र तपाईँको एक दिन के बुझ्नुपर्छ भने सधैँ भ्रष्ट र दलालहरूको मात्रै पालन पोषण गर्ने हो भने एक दिन यो सत्ता, यो सरकार, अहिलेको पार्टी शक्तिशाली पार्टी भनेकाहरू शक्तिशाली भन्ने सत्ता आएर तपाईँको एक दिन नष्ट भएर जान्छ हेर्नुहोस्।
होइन, यहाँनिर जनताले सिटामोल खान पाएको छैन, स्वास्थ्य शिक्षा पाएको छैन, होइन। अब तपाईँको रिमोट एरियाबाट उपचार गर्न लागि सहर धाउनु पर्ने हुन्छ, सहर धाउनलाई त्यति सजिलो छैन, हेलिकप्टर रिजर्भ गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थाबाट गुज्रिरहेको देशमा, एउटा सिटामोल खान नपाएको देशमा, जनताले सिटामोल खान नपाएको देशमा अर्बौँ अर्बौँ रकम चाहिँ उद्योगीलाई मिना गर्न खोजिन्छ, छुट गर्न खोजिन्छ।
भनेपछि त गरिब र निमुखाहरूको त सरकार कहाँ रहेछ र, गरिब निमुखाहरूको देश त कहाँ रहेछ र भन्ने प्रश्न त उठ्यो नि होइन?
प्रष्ट रूपमा तपाईँले एउटा चाहिँ गम्भीर सवाल उठाउनुभयो। आज यो देशमा कुलमान घिसिङ आफैले भन्नुभएको छ 25 लाख घरको मान्छेहरूले चाहिँ फ्रीमा बिजुली बत्ती बाल्छ भनेको छ, हेर्नुहोस् होइन। हिजो ती 25 लाख गरिब निमुखा किसान मजदुरहरूको भाग त दलालहरूले तपाईँको चाहिँ त्यो बिजुली क्याप्चर गरेर उद्योगीहरूले चाहिँ बेचिरहेको छ नि त।
बालेको रहेछ।
त्यो पनि कसको निम्ति भन्दा विद्युत प्राधिकरणको हितको निम्ति होइन, व्यक्तिगत लाभ प्राप्तको निम्ति। हेर्नुहोस्, विद्युत प्राधिकरणको लाभको निम्ति हुन्थ्यो भने त्यत्रो सयौँ वर्ष विद्युत प्राधिकरणको चाहिँ इतिहासमा तपाईँको चाहिँ धेरै व्यक्तिहरू विद्युत प्राधिकरणको प्रमुख भए। त्यो प्रमुख हुँदाखेरि पनि तपाईँको कुनै माइका लालले पनि हेर्नुहोस् त विद्युत प्राधिकरणलाई कम्तीमा नाफामा त लाग्नु सकेन, तर कम्तीमा यथाशीघ्र त राख्नु सक्नु पर्थ्यो नि त, होइन। अहिले कुलमान घिसिङ लगभग यो केपी ओलीको सरकार त भ्रष्टै भ्रष्टले तपाईँको चाहिँ संरक्षण गर्ने सरकार हो। केपी ओलीको तपाईँको चाहिँ मन्त्री परिषद नै अहिले हेर्नुहुन्छ भने भ्रष्ट, दलाल, विवादी, देश बेचुवा, नागरिक बेचुवा, नागरिकता बेचुवा, होइन, सीमा बेचुवा, भूमाफिया, यी सबैको तपाईँको चाहिँ एउटा चाहिँ अखडा बनेर बसेको र ती मन्त्रीमण्डल आज ती भ्रष्टहरूको चाहिँ समूहमा बनेको अवस्था छ। र अहिलेसम्म कुलमान घिसिङ त्यो ठाउँमा नआइदिएको थियो भने अहिले नेपाल विद्युत प्राधिकरणको होइन घाटामा होइन, लोड सेडिङ जस्तो जस्तो रहन्थ्यो।
घाटामा नै रहन्थ्यो र लोड सेडिङ पनि अन्त्य हुँदैन थियो।
त्यो के भन्छ विद्युत प्राधिकरणको जुन बेला कुलमान घिसिङ आउनुभयो त्यो बेला 34 अर्ब ऋण, अहिले नभएकोमा 60 अर्ब ऋण हुन्थ्यो क्या।
हो हो।
तर कुलमान घिसिङ आएर उता ऋण पनि तिरेर 47 अर्ब फाइदामा भने त not a joke नि, होइन र, not a joke. त्यस्तो हामीले चाहिँ नरम तरिका लिनु हुँदैन क्या। अनि त्यस्ता तपाईँको चाहिँ स्पेसल लिस्ट जो हुनुहुन्थ्यो विद्युत सम्बन्धी ज्ञान भएका व्यक्ति कुलमान घिसिङ, त्यस्ता मान्छेलाई पनि फाल्नुपर्छ भन्ने व्यक्ति त अब आम नागरिकले बुझिसकेको छ कस्तो भनेर। तर अब हामी सचेत र सजग चाहिँ हुनुपर्छ। भ्रष्टाचारको विरुद्धमा जो जहाँ जसरी सकिन्छ सशक्त प्रतिकार चाहिँ गर्नु जरुरी छ। हेर्नुहोस् न,
अन्तिममा अख्तियार मुद्दा दर्ता गर्ने रमेश खरेललाई के भन्नुहुन्छ?
अब ती त अब चर्चा फोक्कटिया चर्चा कमाउनु गएको होइन, त्यो पनि राम्रोको लागि होइन। चर्चा पनि अब कसरी कमाउने भन्ने कुरा दुईवटा बाटो। एउटा अहिले आम नागरिकले बोलेको सुन्छु क्या म, त्यो एकदमै सस्तो भएको छ चर्चा भन्ने शब्द पनि। अनि त्यो चर्चा कमाउँदा एउटा चाहिँ राम्रो काम गरेर चर्चा भइने, एउटा नराम्रो काम गर्दाखेरि चर्चा भएन क्या। अब त्यो नराम्रो काम गरेर चाहिँ समाजमा बेइज्जती हुनलाई अब कमाउन, त्यो चर्चा कमाउनको निम्ति अगाडि सर्ने मान्छेलाई हामीले के भन्नु भन्नुहोस् त, होइन? त्यो भ्रष्टहरू दलालहरूको पक्षमा बोल्ने त्यस्ता व्यक्तिलाई हामीले भन्नु केही पनि छैन। तर यति कुरा चाहिँ प्रष्टै हो कि तपाईँको चाहिँ जसले जतासुकै तपाईँको चाहिँ बहानाबाजी कृत्रिम प्रमाणहरू जुटाउनु खोजेर होइन निर्दोष मान्छेलाई फसाउनु खोजे पनि त्यो सफल हुन्न। हेर्नुहोस्, त्यो जनताले बुझ्छ, नागरिकले बुझ्छ र अड्डा अदालत र अख्तियारले पनि यसमा निष्पक्ष ढङ्गले तपाईँको चाहिँ त्यहाँ फाइल पुगेपछि त उसले त हेर्नुपर्छ, हेर्नुहोस् बाध्यता हो। फेरि फाइल पुगेर नहेरै भन्नु पनि सकिएन अख्तियारलाई, होइन, हेर्नुपर्छ र तपाईँ त्यसमा निष्पक्ष ढङ्गले काम गर्नुपर्छ। र रमेश खरेल जस्ता भ्रष्ट व्यक्तिलाई हामीले भन्नु केही पनि छैन। हेर्नुहोस्, हस्, धन्यवाद।
हस्, thank you sir.